एनिभर्सरी। खुवाइदिन्छु, मम्मीलाई खुवाइदिन्छु। ल ल ल, मम्मी त रहेछ।
किन अनि अहिले अब भर्खर?
ल, यो पनि रोकियो अरे। आमा छोरीको इमोसनल मोमेन्ट। नमस्ते, it's me Gampe र फेरि पनि स्वागत छ सबैजनालाई नयाँ भिडियोमा। साथीहरू, I'm back. अनि या के अरे, बर्थडे भ्लग आएको छैन, एडिट पनि गर्न भ्याएको छैन, गर्दैछु, एडिट गर्दैछु, हालिदिइहाल्नुपर्ने छ। ढिलो ढिलो हुन्छ फेरि यार, धेरै भ्लग एडिट गर्नै चाहिँ झ्याउ क्या, बनाउनु त यस्तो मजा आउँछ होइन, तर म हालिदिइहाल्छु। अनि या अब आजको भ्लग चाहिँ मैले के किन बनाएको भन्दाखेरि थाहा छैन कि के कन्टेन्ट भेट्छु कि भनेर बनाएको बनाउने चाहिँ खासमा। Let's go with the flow, के के हुन्छ, केही कन्टेन्ट भेट्यो भने भ्लग आउँछ, भेटिन भने आउँदैन। सो let's see के कस्तो हुन्छ। अहिले चाहिँ as you can C कोठाको हालत यस्तै छ। सुरुमा रुमहरू मिलाऊँ, अनि त्यस पछाडि कन्टेन्ट हल्का लामो बनाउनु पऱ्यो नि त, पछि केही भेट्यो भने नि यसले एड गरेर पनि। सो let's सुरुमा रुम मिलाऊँ अनि बाँकी कुरा अहिले गरौँ न। सो या let's go. साथीभाइहरू, म चाहिँ अहिले रेडी भइसकेको छु। एज you can C कहाँ जान रेडी भन्नु होला, यस्तै हो। मैले भनेको नि भ्लग के हुन्छ कसो हुन्छ भ्लग गरिरहेको छ भने चाहिँ मैले त्यही भएर पनि गरेको। के अरे, आज चाहिँ मम्मी र बाबाको एनिभर्सरी, अनि त्यस पछाडि मम्मी र बाबाको एनिभर्सरी भएपछि के यसो स्पेसल त गरिदिनु पऱ्यो भनेर अनि टक्कसँगले म चाहिँ अब जान आँटेको केक सेक लिन, के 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 हुन्छ सबै कुरा लिन। यो चाहिँ अर्डर सिधै माथिबाट आएको अर्डर हो। ठुलो दिदीले भनेपछि अब मान्ने भयो, यस्तो हो क्या। फेरि दिदीले भाइ यो अनि भन्नु पऱ्यो होइन, अब दिदीले यस्तो यस्तो गर्दै यस्तो यस्तो गर्दै त्यहाँ भनेपछि बस भन्ने पऱ्यो। सो त्यही हो। अब चाहिँ जाउँ बाइक कुरा उतै पुगेर अनि देखाउँछु म के कस्तो हुन्छ, कहाँ चोक जानुपर्ने छ, के के केक छ, के के ल्याइदिए भन्दै थिएँ दिदीले त्यहाँ स्पेसल गर। स्पेसल त जे भए पनि जस्तो हुन्छ त्यस्तो, मतलब स्पेसल त अब त्यस्तो स्पेसल पनि होइन, जे होस् के भन्छ पछि भन्छ ल, एउटा इङ्ग्लिस वर्ड थियो क्या, कस्तो दामी त्यो इङ्ग्लिस वर्ड त मैले बिर्सेँ कि। सो या let's go. अनि ब्राजिल आज हिजो राति गेम जित्यो जापानसँग। या सो एउटा भ्लग हालिसकेको छैन, अर्को भ्लग बनाउन थालिसकेको छु मैले। सो या let's go. अनि बाइकहरू चाहिँ बाटोतिरै गरौँ न, उतै पुगेर गरौँ न, के हुन्छ कसो हुन्छ। So yeah go with the flow. साथीभाइहरू, म चाहिँ अहिले एज you can C आइपुगिसकेको छु केक लिनलाई। केक लिन आउँदै थिएँ, आउँदा आउँदै अहिलेको चल्दो बल्दो एज you can C, एकछिन चुप राख न, डिस्टर्ब नगर न, सेलिब्रेटी देखाइदिउँ, सेलिब्रेटीले देखाइदिउँ अहिलेको चल्दो बल्दो। सर एउटा अटोग्राफ क्या?
फोटो खिच्न दिन्छु नि।
ए ल ल, हामी चाहिँ पूर्वाञ्चल आइपुगिसकेको छौँ केक लिनलाई। मैले केक पनि लिइसकेको छु। केक चाहिँ यो लिएको छ, अनि दुईवटा क्यान्डल, अरू के लगाउनु पर्छ, अरू केही लगाउनु पर्दैन, योभन्दा धेरै गरिराख्नु पर्दैन क्या धेरै। सबै केक चाहिँ भइहाल्यो, क्यान्डल भइहाल्यो, यति हो। Let's see, अब यहाँबाट गएर हामी फेरि उता चोक पनि जानुपर्छ।
केही हुने होइन होइन। अब सुरु सुरुमा चाहिँ पानीदेखि बचाउनु न पानी।
साथीभाइहरू, अहिले चाहिँ मैले अब टक्कै यहाँ घडी पनि किनिसकेको छु। एज you can C यो चाहिँ घडी पनि मैले किनिसकेको छु। अब केकहरू किन्यो, घडीहरू किन्यो, अब के के त्यहाँ किनेर अनि त्यस पछाडि चाहिँ घरतिर लागिदिनुपर्छ, धेरै ढिलो पनि गर्नु हुँदैन। घरमा उता छुट्टै कार्यक्रम छ धान रोप्ने, फेरि म बाहिर बसिराखेँ भने फेरि मलाई नै बिजी हुन्छ। सो या अब यहाँबाट घडीसडी किन्यौँ, अनि त्यस पछाडि अब let's go bike कुरा अब अरू के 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 किन्छु म त्यतिखेरै गरौँ। दामी भयो यो त खोइ लभली पानै पानै पानामा।
वानदेखि जिरोसम्म हाल्नु।
सो एभ्रिवान, म चाहिँ घर आइपुगिसकेको छु। घर आएर पनि माथि आइसकेँ, मुनि त्यो सामानहरू सबै राखिसकेँ। केक चाहिँ मम्मीहरूले देखेको छैन भने म देखिन्छ होला भनिदिन्छु भनेको देखेको छैन। अहिले चाहिँ मम्मीहरू, बाबा, मम्मी, नेपालको आन्टीहरू टक्कै त्यहाँ धान रोप्दै होइसिन्छ। जानु त म पनि पर्थ्यो, अब त्यहाँ सकिहाल्यो, धेर छैन क्या। नेपाली धान चाहिँ रोप्नु पोहोरको पालि कस्तो त्यो पुरानो भिडियोमा हेरिसकेको होला त, कस्तो गरिदिन्थ्यो म काम भन्ने कुरा। सो या अब बाँकी त यही हो। अब अहिले एकछिनमा मम्मीहरू आएपछि अहिले भरेतिर यसो अब केक सेक काटिन्छ, के के हुन्छ। Let's see. म त फेरि कन्टेन्ट, म फेरि कस्तो बिहान ठ्याक्कै कन्टेन्टै खोज्दै थिएँ, कन्टेन्ट खोज्दै भ्लग स्टार्ट गर्दै थिएँ। कहिले भयो अब घरमै थिएँ नि त म, अनि यसो चोकतिर पनि जाऊँ कि भन्दै थिएँ, अनि गइहाल्यो भने हुन्छ भनेर, तर गइनँ म खासै। अनि त्यस पछाडि दिदीले फोन गरिहालेँ, फोन गरेपछि भन्ने भयो दिदीले भनेपछि फेरि नमानिकन हुँदैन। सो त्यही थियो। अब एकछिनमा बाँकी कुरा म देखाइहाल्छु। So let's go. साथीभाइहरू, अब चाहिँ टक्क त्यो यसो के अरे मासु पनि ल्याएको थियो। अनि अब मासु कसले पकाउने भन्दाखेरि त सेफ हुँदा हुँदै अरूले पकाउनै पर्दैन भनेर म पकाउन आँट्दैछु मासु चाहिँ होइन। सो या अब मैले एकछिन मैले पकाएको पनि हेरौँ, तर यो चाहिँ टाइम ल्याप्समा हालिदिन्छु सर, त्यस्तो केही देखिँदैन पनि, त्यही पनि या हल्यो है camera there. So yeah, let's start to cook with Srijal chef. आज एनिभर्सरी होइन, अनि मासु नखाने एनिभर्सरीमा
पैसा
पैसा आइहाल्छ नि, पैसा जहाँबाट पनि आउँछ। साथीभाइहरू, मम्मी चाहिँ आइसकेको छ यहाँनिर। आज एनिभर्सरीमा मासु पकाउनु परेन अनि टक्क पैसा आइहाल्छ नि, पैसा भन्ने कुरा हातको मैला आउँदै जाँदै गर्छ,
अनि कहाँबाट पैसा ल्याइस् त? लु थाहा पत्ता नभए अचम्म गरिछस् त। कहाँबाट आएछ?
पैसा माथिबाट आउँछ क्या,
छैन भन्नु हुँदैन होइन?
पैसा माथिबाट आउँछ।
हे भगवान्, पैसा देऊ त, माथिबाट आउँछ अरे मेरो छोराले भनेको।
साथीभाइहरू यस्तै छ।
ए अब साथीभाइहरू पनि राखेको छस् यहाँ? राम, पकाउँदा पनि राख्नुपर्छ।
अनि देखाउनु पर्ने सेफको कला साथीभाइहरू यही। सो एभ्रिवान, अहिले चाहिँ मैले अब पकाइसकेको छु होइन, यहाँ खानेकुरा पाकिसकेको, मासु पाकिसकेको छ, सेफले पकाइसकेको छ होइन। एज you can see, हेर्दै खाउँ खाउँ लागेको छ। अब यो फेरि यस्तो हो क्या, अब अरूतिर भए त लाइटिङ साइटिङले गर्दा दामी देखिन्थ्यो होला, अब यो लाइटिङ नभएर मात्रै यस्तो हल्का कस्तो कस्तो देखेको, तर दामी चाहिँ स्वाद कस्तो छ मम?
एकदम मिठो।
मिठो होइन? सो यो एज you can see एकदम मिठो भइसकेको छ मासु। सो अब बाइक कुरा त यस्तै हो। अब चाहिँ भनेको अब भात चाहिँ तान्नुपर्छ, भात पकाउनु त होला नि होइन, कि केसँग खाने?
अँ भातै पकाएको, बिहान पनि तैँले पकाएको होइन?
के गर्नु, यस्तै भएर बसेपछि। सो त्यही हो, अब बाइक कुरा अहिले के भयो भने गरौँला नत्र या। सो साथीभाइहरू, अहिले चाहिँ अब यहाँनिर मसँग चाहिँ के छ भन्दाखेरि केक छ। केक चाहिँ के को लागि भन्दाखेरि यहाँनिर बर्थडे अरे एनिभर्सरीको चाहिँ यो चाहिँ
केक लिएर आएछ त यसले त।
मैले यो कहाँ मैले लिएर आउँछु, यो सब माथिबाट आउँछ।
कहाँ माथिबाट?
माथि भनेको कहाँ हुन्छ? माथि यता आइस नि, यता यता उज्यालोमा आइस ल, केक काट्न आइस, उज्यालो यता आइस, यता आइस, उज्यालोमा आइस ल साथीभाइहरू।
कतिखेर गएर ल्याइस् है तैँले?
सो साथीभाइहरू, अब चाहिँ यहाँनिर केक आइसकेको छ होइन। अब खै कहाँ गइस हौ फेरि?
राम,
यो पक्रिछ नि यहाँ, बैस बैस, केक काट्नु पर्दैन अब।
अनि थाहै नपाइकन चाहिँ कसरी तैँले ल्याइस् त? अनि यस्तो अवस्थामा के को केक हो म्याक्सी लाएर
ल ल, के लाउनु पर्ने?
भन्दै भनेन। यहाँ भर्खर रोपेर आएर यहाँ भर्खर नुहाएर म्याक्सी लाएर बसेको छु, यस्तोमा नि एनिभर्सरी हुन्छ?
बैस न बैस, अर्को पक्राउनु दिन्छ नि यार बाबालाई यार, फस्यो नि। ल पक्रिछ पक्रिछ। Happy anniversary, happy anniversary, happy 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 anniversary, happy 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 anniversary. खुवाइदिन्छौ खुवाइदिन्छौ खुवाइदिन्छौ। ल बाबा आँ गरिछ, ल खुवाइदिन्छौ, मम्मीलाई खुवाइदिन्छौ। ल ल सबै खुवाइसक्यो सबै। ल साथीभाइहरू, अब यहाँ चाहिँ त्यस्तै हो। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ बाबाको लागि एउटा घडी छ, यो पनि श्रेया छोरीकै तर्फबाट हो, सबै श्रेया स्पोन्सर बाई श्रेया छोरी। यो चाहिँ बाबालाई खोइ हातमा लगाइछ ल लभली है। अब अनि अब मम्मीलाई चाहिँ केक मात्रै छ, किनकि भन्दाखेरि मम्मीलाई न घडी पनि छ, मम्मीको चस्मा पनि छ। मम्मीलाई चाहिँ रोजी छानी के किनिसिन्छ त्यसको लागि कि पैसै आउँछ कि मम्मीलाई स्पेसल लुगा आउँछ। अहिलेको लागि चाहिँ मम्मीलाई चेरी मात्रै छ, मम्मीलाई अहिलेको लागि गिफ्ट केही छैन, किनकि मम्मीसँग घडी पनि छ, चस्मा पनि छ। मम्मीलाई फेरि अब छोरी मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि अब हुँदैन यो ल्याइदिँदा त्यो ल्याइदिँदा, त्यही भएर मम्मीलाई कि पैसा आउँछ डाइरेक्ट कि मम्मीलाई आउँछ अर्को गिफ्ट। सो साथीभाइहरू यस्तै छ। ए
थिएन होला पैसा, किन ल्याइस् गर्दै के हौ श्रेया तैँले?
पैसा किन थिएन? सो साथीभाइहरू यहाँनिर होइसिन्छ हाम्रो स्पोन्सर चाहिँ, स्पोन्सर दिदी यहाँ आइसिन्छ, खोइ देखिँदैन त, ए स्पोन्सर दिदी यहाँ आइसिन्छ। सो यस्तै भयो, यस्तै हो। जे होस् के भन्नु छ छोरीलाई भन्ने मलाई त यसले भनेर है।
भर्खर भयो कि अनि
ल ल ल, मम्मी त रहेछ।
किन अनि अहिले अब भर्खर पढ्दैछ, अनि भोलिपर्सि भएपछि।
ल साथीभाइहरू, मम्मी त रुँदै रहेछ त यार। खोइ।
अनि अहिले अब भर्खर पढ्न चाहिन्छ, यहाँ कति उयो छ, अनि अब पछि पछि त गर्दा भइहाल्छ नि छोरीले। अब अहिले नभएको बेला अनि किन गरिरहेको?
यस्तो छ। यो आमा छोरीको इमोसनल मुमेन्ट। साथीभाइहरू, आमा छोरीको इमोसनल मुमेन्ट हामी चाहिँ यहाँनिर इन्जोय गर्दैछौँ। अन्त ऊ ल यो पनि रोकियो अरे।
अनि हो नि त, अनि कति उयो दुःख छ अहिले, अब पछि पो अनि अब अलि पढिसकेपछि अनि गर्दा हुन्छ।
ल लभली है साथीहरू, अब गरेको मलाई चाहिँ अब खाम भात खाम भात। ल, यस्तै साथीहरू, रोना धोना चल्दै गर्छ आमा छोरीहरूको। हामी चाहिँ अब यस्तो इन्जोय गरौँ होइन, के भयो कस्तो भयो भ्लग सबैले कमेन्ट गर्नु होला। साथीभाइहरू, एज you can C, अब यताको रुना धोना चाहिँ सकिसक्यो। अनि अहिले चाहिँ यहाँनिर दिदीबहिनीहरू गफ, खोइ कहाँ गयो उहाँ चाहिँ एउटी यहाँ चाहिँ होइन। एज you can को है भ्लगमा हेर्नु नि, अब एक दुई दिनपछि आउँछ। हेर्छेस् रुएहरू, आमा छोरी रुँदा रुँदा गरेर तँलाई के त यहाँ। ल खोइ साथीहरू, यस्तो छ है, यस्तो छ है, रमाइलो छ है। रोना धोना भएर यहाँनिर खोइ किन रोना धोना भएको मलाई थाहा छैन। साथीहरू, सकिसकेको छ मेरो काम। It's all done now.